बबाल चलाउनु भयो, अर्को उकालो पनि पार गरिसक्नु भयो दाइले। दाइ फर्स्ट टाइम म दाइले बाइक चलाएर हेरेँ है कसम, मैले अहिलेसम्म देखाएको छैन दाइलाई बाइक चलाएर, सायद भर्खर भर्खर सिक्नु भएको दाइले बाइक चाहिँ। सुहाउने भइ हुनुहुन्छ हाम्रो भाउजू, रिसाउनु भयो लास्टै। खोल्नु न, खोल्नु न। ए, यस्तो रिसाउनु भयो कुरै छोड्दा दाइ, छिटो फकाउनु त, कसरी फकाउने हो छिटो। Hello, good morning, welcome to my YouTube channel. त अहिले चाहिँ बिहानको 6 बजेको छ र आज म अलिक छिटो उठेँ किनकि बजेले उठाउनु भयो, बजे आउनु भएको घर, त्यही भएर बजेले उठाउनु भयो र म उठेँ र बजेको लागि खाना बनाउनु छ, आफ्नो लागि पनि बनाउनु छ। र सकलले चाहिँ बिहान बिहान यति धेरै आँप लिएर आयो गाइज, हेर्नुहोस् है, यो आँप खान मजा आउँछ। आँपको सिजनमा आँप खान चाहिँ लास्टै मजा आउँछ। र उठेर हल्का फ्रेस हुन्छु, त्यसपछि खाना बनाउँछु। त गाइज दाल बनाउँदैछु, हेर्नु है, दाल ग्यासमा बनाउने हो सर पारी। दालपछि भात हुन्छ, त्यसपछि भात बनाएपछि अचार बनाउने, कटङ कटङ के के हुन्छ के के गर्ने, मिठो बनाउँछु म खाना चाहिँ। त दाल पाकिसकेको छ, वाउ दालको बास्ना बब्बाल आइरहेको छ। दाल पाक्यो, अब भात टेकाइदिन्छु ग्यासमा, त्यसपछि भात पनि पाक्छ। अनि अरू के के काम छ त्यो काम गर्छु। अहिले चाहिँ हेर्नुहोस् है पानी बब्बाल परिरहेको छ। यस्तै त्यो गाउँघरतिर पानी पऱ्यो भने केही काम हुँदैन, रमाइलो हुन्छ। पानी पऱ्यो भने केही काम गर्नु पर्दैन, त्यही भएर। फाइनली खाना बनाएर सकेँ मैले। आज चाहिँ बिहान बिहान खाना बनाउन लास्टै मजा आयो, किनकि खाना बनाएको थाहा पनि भएन, बजी आउनु भएको थियो त्यही भएर। त अब पानी भर्छु। हजुर अँ पकाइहालेँ, नाइ नपकाउनु, मैले पकाइहालेँ नि। त गाइज भित्र हेर्नु है, त्यहाँ हो पकाएको मेरो भान्सा कोठा यही हो। त खाना बनाइसकेँ मैले, कति छिटो छिटो फास्ट फास्ट बनाएन मैले आज खाना, तपाईँहरूलाई पनि थाहा भएन, मलाई पनि थाहा भएन। पानी भर्न जान्छु, पानी सानी भर्छु, त्यसपछि हल्का मोबाइल चलाउँछु। आज चाहिँ च्यालेन्ज गर्ने हो, च्यालेन्ज गर्छु अलिअलि टक्क टुक्क पारेर। सपोर्ट गर्नु होला है सबैजनाले प्लिज भन्न चाहन्छु म। धेरै कुरा नगरौँ, छिटो छिटो पानी भरौँ। आया आज बिहान बिहान उठेर काम गरेको त कस्तो मजा आइरहेको थियो, उठ्न त गाह्रो लाग्थ्यो, त्यही पनि उठेँ काम गरेँ, फ्रेस भएँ। पानी भरेर पनि सकेँ र फाइनली सबै कामहरू सकेँ मैले। घरको खाना बनाएँ, पानी भरेँ, अनि उठेँ, हल्का मोबाइल चलाएँ, सबै गरेँ। र अहिले चाहिँ म घुम्न जाँदैछु, गाउँ डुल्न जान लाग्छु कि बिहान बिहानै मजा आउँछ गाउँ डुल्न जान। यहीँ आउँछु म गाउँ डुल्नलाई। यो घर चाहिँ सगतको घर है, कस्तो छ कमेन्ट गरिदिनु होला सबैजनाले। फाइनली मेरो दाइसँग भेट भयो। दाइले हिजोदेखि मलाई रिस उठाउनु भयो, यस्तो रिस उठाउनु भयो, वहीँ दाइ हो, मैले अघि भन्दै आएको थिएँ त, हिजो कल उठाउनु भएन मेरो। आमा दाइ घडी मलाई दिनु है।
ओइ भन्न, लाइसेन्स लिएर आइज नि त।
मेरो इन्डियाको लाइसेन्स छ कि यहाँको छैन?
ल मसँग त।
यहाँ कहाँ हो इन्डिया?
ए जाम सिन जाने?
हजुर। दाइ फर्स्ट टाइम म दाइले बाइक चलाएर हेरेँ है कसम, मैले अहिलेसम्म देखाएको छैन दाइलाई बाइक चलाएर, सायद भर्खर भर्खर सिक्नु भएको दाइले बाइक चाहिँ सुहाउने रहेछ दाइलाई। अनि मतलब किन्न त बुलेट नै किन्ने भन्नुभएको थियो दाइले, तर अहिले त्यसरी जानुहुन्न नि त, त्यही भएर पहिला यो बाइक प्र्याक्टिस गर्ने, त्यसपछि अर्को चाहिँ दाइलाई बुलेट किन्ने सोच गरिरहनु भएको। अनि रै
किन डराएको छ दाइ?
डराएन, किन डराउने हो र? ओ my God, मेरो दाइले त बबाल चलाउँछ रहेछ। रक्सी दाइ भन्दा पनि खतरा। अहिले दाइले एउटा उकालो पार गरिसक्नु भएको छ, अब अर्को उकालो बाँकी छ है, त्यही भएर बबाल चलाउनु भयो। अर्को उकालो पनि पार गरिसक्नु भयो दाइले। अब हामी छिन्चुतर्फ जाँदैछौँ, छिन्चुतर्फ सायद रमाइलो हुन्छ आजको दिन। म त त्यस्तो लाग्यो मलाई। खन खन सानो न न न ल्याउनु भयो मेरो ल ल। अनि यस्तै छ बारा उहाँ। राम्रो चलाउनु भएको दाइले बाइक चाहिँ, तर फास्ट नचलाउनु त दाइ, तपाईँ त खतरा जोसमा हुनुहुन्छ मेरो दाइ है। आइपुग्नु नि। त्यसपछि चाहिँ म चलाउने हो, मेरो पालो आइसक्यो यहाँ चलाउने भनेर चलाउँछ, छिटै छिन्चु भेटाउँछ है। त फाइनली हामी छिन्चु पुगिसक्यौँ, छिन्चुको यो पुलमा छौँ। थाहा पाउनु भयो होला छिन्चुको मान्छेले पुल कहाँ छ भनेर। दाइ चाहिँ भाउजूलाई बोलाउँदै हुनुहुन्छ। यही हो हाम्रो प्यारो बाइक, भर्खर सिक्दै हुनुहुन्छ दाइले, नत्र दाइले म त बुलेट किने भन्नुभएको थियो बुलेट, तर अहिले चाहिँ अब सिक्नु भएको छैन। अब सिकेपछि हो नि त फेरि बुलेट जस्तो अब कति महँगो हुन्छ बुलेट, अब त्यो फेरि किनेर अनि यताबाट एक्सिडेन्ट सेक्सिडेन्ट भयो भने त भ्याउँछ, यो बाइक एक्सिडेन्ट भयो भने त्यस्तो त्यति भ्याउन्न। अब सामान त्यस्तो सवार्ने बेला पनि अब त्यस्तो त्यो महँगो हुन्न नि त, अब त्योमा त सामानहरू टन्नै हुन्छन्, त्यही भएर गाइज। अनि दाइले बाइक किन्नुभयो फाइनली, म सरप्राइज भएँ। दाइले सुरुमै बाइक मलाई भन्नुभएको थियो नि त, मलाई पछि भन्नुभयो बाइक किने मैले, बाबा आइज भनेर, अनि आयौँ घुम्यौँ खायौँ, यस्तै हो रमाइलो। दाइ भएपछि रमाइलो हुन्छ। अलि दाइले बाइक देखाउनुहुन्छ, कहिले कसो दाइ नेपालगञ्ज जानु भन्नुभयो हामीलाई छोडेर, फेरि नआउने भन्नुभयो, रिस उठ्छ किन त्यस्तो गरेपछि? नजानु होला दाइ भन्ने, आउँ गयौँ छिटो आउनु होला। अब कामले त जानै पऱ्यो अब, हो कि नाइ भन्ने कुरा भएन, तर गएर धेरै बस्ने होइन कि, घर बस्नु पऱ्यो नि, घुम्नु परेन। अब इन्डियन आयो हुन्छ मेरो दाइ चाहिँ, मतलब अब कति वर्षमा एकचोटि आउनुहुन्छ 40 दिनको छुट्टीमा, त्यही पनि अब अन्त अन्त गएर बसेपछि रिस उठ्छ किन भन्नु त, हो कि नै? को कोलाई रिस उठ्छ भन्नु त ल, को कसको दाइले यस्तो गर्नुहुन्छ ल कमेन्ट गर्नु त। त्यही त। अनि चाहिँ भाउजूलाई फकाउन जानु भाउजू रिसाउनु बारे चाहिँ दाइदेखि, अनि चाहिँ अब किन रिसाउनु छ खै, भाउजू सबै रिसाइराख्नुहुन्छ, हाम्रो ज्ञानी हुनुहुन्छ नि त, त्यही भएर अर्की भाउजू खोजिदिनु भने गाइजहरू तपाईँहरू जो राम्रो हुनुहुन्छ तपाईँहरू भनिहाल्नु है, दाइ खाली हुनुहुन्छ टक्क गरिहाल्ने हो किन दाइ भन्नु त, अघि नै अँ भन्नु न। अनि अरे मेरो दाइ ह्यान्डसम पनि ह्यान्डसम हुनुहुन्छ भन्नुहोस् है, मजा आयो साँच्ची हो।
ल फाइनली भाउजू भेटिसक्नुभयो, यही हो। कहाँ हुन्छ देखिनु भयो? वहीँ हुनुहुन्छ हाम्रो भाउजू, रिसाउनु भयो लास्टै। खोल्नु न, खोल्नु न। ए, यस्तो रिसाउनु भयो कुरै छोड्दा छिटो फकाउनु त कसरी फकाउने हो छिटो। बोलाउ त सानो मम्मीलाई बोलाऊ, मामुलाई। हो हाम्रो भाउजू। भाउ तपाईँ किन रिसाउनु भयो दाइदेखि भन्नु त? हँ छिटो भन्नु के छिटो। यस्तो यति यहाँ भाउजू मान्छे यति राम्ररी हुनुहुन्छ, बानी यस्तो बिग्रायो नि हाम्रो भाउजू कुरै छोडिदिउँ। त्यही भएर दाइलाई अर्को बिहा गराइदिने भन्ने हो कि नै? अनि गराइदिने हो। यहाँ धेरै माछ चोरे दाइको माया धेरै लाग्यो क्या। भाउजूले यति माया गर्नुहुन्छ दाइले, त्यही धेरै भयो हो कि नै? हो कि नै भन्नु त? कहाँको स्टार गरे? कहाँको स्टार ल्याउनु?
जाऊँ सर घुम्न।
अहिले हाम्रो यहाँको काम सक्यो। भाउजू खुसी हुनुभयो। अघि रिसाएको बेलाको अनुहार र अहिले खुसी भएको बेलाको अनुहार हेर्नु है। भाउजू यता हेर्नु त एकचोटि, भाउजू यता हेर्नु न। ए अहिले बाबै कति गोरी राम मानिनु भयो हाम्रो दाइ भने दाइ हुनुहुन्छ ऊ राम मानिनु भयो। ल नानी सानो हाई हाई गरिदेऊ न एकचोटि। वाउ कस्तो क्युट छ कि। अनि है अब हामी पूजा गर्न जान्छौँ बाइकको। हामी पूजा गरेको छैनौँ, दाइले गर्नुभएको हुन्छ। अनि है उही हाँस्नुभयो भाउजू, हाँसे हेर्नु है यस्तरी हाँस्नु। गाह्रो छ गाह्रो। त्यही भएर म बिहे गर्दिनँ अहिले, मैले भनिदिएको छु बिहे चाहिँ गर्दिनँ। भाउजू म बिहे गरेँ किन भन्नु त? हँ?
मन्दिर गएर आउँछ सानो।
गर्नु मतलब होइन। हाम्रो भाउजूले केही मतलब होइन। कसो हामी अहिले पूजा सुजा गर्छौँ, आउँछौँ अनि मन्दिरमा भेटौँला हुन्छ।
मन्दिर पूजा
अहिले मैले भनेको थिएँ नि हामी यही हाम्रो मन्दिर बबाल छ है। हाम्रो यो देउती बजेको मन्दिर हो, अहिले खतरा फेमस छ। मन्दिरमा आइसक्यौँ र यही बाइकको पूजा गर्नलाई हामी आयौँ। अब आएर पूजा सुजा गर्छौँ एकछिन, त्यहाँबाट पेट्रोल हाल्छौँ अनि के हुन्छ त्यसपछि दाइ जता भन्छ त्यतै जाने हो। मेरो ह्यान्डसम दाइ उतै आउनु भयो। दाइ कति खुसी लागिरहेको त आज छिन्चु आएर।
गणेशको चाहिँ सदा सदा नामबाट चाहिँ यसै गरी गङ्गा माला देउती आजदेखि चाहिँ।
त फाइनली भाउजू खुसी भएर हामीलाई खाना पकाएर खुवाउँदै हुनुहुन्छ उहाँ चाहिँ। हामी आइसक्यौँ घर है। भन्दा मसला हान भाउजू। ल गाइज म मसला पिस्न जान्छु। म आएर पनि भाउजूले खाना बनाउनु लाग्दा मासु अनि भात पकाइसक्नु मासु बनाउनु लाग्दा म चाहिँ मसला पिस्न जान्छु। भाउजूको हातको खाना मैले अहिलेसम्म खाएन, आज खान्छु कस्तो हुन्छ। मासु भात बनाउनु भयो भाउजूले। ऊ दाइको पनि आइसक्यो, दाइ बस्नु। खाना खाएर सक्यो फाइनली। त्यसपछि धेरै खाना खायो। आज भाउजूले मिठो बनाउनु भएको थियो मासुको तरकारी, त्यही भएर हल्का आराम गरे हो। सुत्छु, सुतेर उठ्छु, त्यसपछि सिधा घर जाने हो। घरबाट दाइ कता जाने भन्नुहुन्छ, त्यसपछि जाने। फाइनली हामी यो लभ पार्कदेखि जाँदैछौँ घर। अब दाइ चलाएर जानुहुन्छ बाइक या, अनि हामी जान्छौँ सिधा घर गएर भेटमा। म घर आइपुगेँ, दाइ आफ्नो घर जानुभयो, म आफ्नो घर आएँ। त लास्टै थाकेको छु आज, ओभर तरिकाले घुम्यो, बाइकमा बस्यो, खाइयो, जे गर्यो गर्यो। त गाइज च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र च्यानलमा पुरानो हुनुहुन्छ भने लाइक सब्सक्राइब सेयर गर्न नभुल्नु होला। यस्ता इन्टरटेनमेन्ट भिडियोहरू ल्याउँदै गर्छु म, अरू नयाँ नयाँ दिमाग लाउँदै गर्छु र सपोर्ट गर्न नभुल्नु होला। ल भिडियोलाई एन्ड गरौँ। पारा उइ।